दर्शकवृन्द नमस्कार। परिचय टिभी हेरेर बस्नुहुने यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म हुँ सन्तोष बस्याल, क्यामेरा पर्सन प्रेम थापाको साथमा उपस्थित भएको छु। हाल प्राय सबै क्षेत्र खुलेको छ, तर कलाकारिता क्षेत्र भने अझै ठप्प छ। हिजो मेला महोत्सव र दोहोरी साँझमा आश्रित रहने कलाकारहरूको आम्दानी गुमेको छ। यो बेलामा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान गण्डकी प्रदेशले के कस्ता कामहरू गरेको छ त, अथवा पछिल्लो समयमा आएका गीत सङ्गीतहरूप्रति राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको धारणा के छ, यस सम्बन्धमा हामीले प्रतिष्ठान गण्डकी प्रदेशका अध्यक्ष सुरेन्द्र गुरुङसँग कुराकानी गरेका छौँ। परिचय टिभीमा यहाँलाई स्वागत छ।
धन्यवाद छ यहाँलाई।
अहिले सबै क्षेत्र खुल्दा कलाकारिता क्षेत्र प्राय ठप्प छ। कलाकारले अहिले के कस्तो खालको समस्याहरू भोग्नु परेको छ?
यस्तो छ, अहिले कोभिड-19ले यहाँले भने जस्तै अहिले जताततै त्रसित छ र अब डामाडोल पनि स्थिति छ। यो क्षेत्रमा चाहिँ कला क्षेत्र भनेको त प्रत्यक्ष मारमा नै परेको छ। जस्तै मेला महोत्सवहरू अहिले हुन सकिरहेका छैनन् हैन, विभिन्न चाहिँ कार्यक्रमहरू देशभित्र बाहिर पनि तपाईँको कार्यक्रमहरू हुन सकिरहेका छैनौँ। अब विशेष गरी चाहिँ श्रमजीवी कलाकारहरू जो चाहिँ श्रममा विश्वास गर्छन्, काम गरेर खान्छन्, आफ्नो जीविकोपार्जन गर्छन्, जस्तै दोहोरी साँझ रेस्टुरेन्ट बारमा काम गरेर गीत गाएर चाहिँ जीविकोपार्जन चलाउने कलाकारहरूको स्थिति चाहिँ एकदम दयनीय छ हैन। त्यो भएको हिसाबले चाहिँ अब बिस्तारै उठ्छ भन्ने एउटा आशा त हामीसँगै छ हैन। तर पनि यो चाहिँ लकडाउनको र यो चाहिँ कोरोनाबाट चाहिँ यो तडपिरहेको यो 6 महिनामा सन्दर्भमा चाहिँ हामी एकदम ग्रसित अवस्थाबाट चाहिँ गुज्रिरहेका छौँ कलाकारहरू। यद्यपि अब दसैँ तिहारहरू आइरहेको छ नजिकै, चाडबाडका सिजनेबल गीतहरू हामी सिर्जना गरिरहेका छौँ हैन, युट्युब मार्फत हैन, अब मिडिया मार्फत चाहिँ गएका छौँ। तर पनि दर्शक श्रोता सामु चाहिँ प्रत्यक्ष भेटघाट गरेर साङ्गीतिक यात्राहरू गर्न चाहिँ हामी सकिरहेका छैनौँ। प्रत्यक्ष मारमा त कलाकार धेरैभन्दा धेरै मारमा चाहिँ परिरहेका छन्।
अब त्यस्तो खालको समस्या परिरहँदाखेरि अहिले कलाकारहरूमा चाहिँ अर्थ अभावको समस्या छ हैन?
एकदम एकदम।
केही एकाध कलाकारहरू हिजो मेला महोत्सव भएको भरमा चाहिँ चले होलान्, अहिले पनि उनीहरूको दैनिक जीविको गुजार्नको लागि सहज पनि भयो होला। तर केही कलाकारहरू तपाईँले भने जस्तै दोहोरी साँझमा आबद्ध रहेर आश्रित रहने कलाकार छन्, जो आज कमाएर भोलि खाने कलाकार छन्। त्यस्ता कलाकारको हकमा प्रतिष्ठानले के कस्तो काम गर्यो?
यस्तो छ, अब तपाईँले भने जस्तै तपाईँको अब अलिकति चाहिँ हाइफाई गर्ने देश विदेशमा चर्चित कलाकारहरू छन्, तिनलाई चाहिँ अलिकति चाहिँ थोरै भए पनि चाहिँ समस्या त किन नहुने, समस्या त समस्यै हुने भयो, ठुलोलाई ठुलैको पिर, सानोलाई सानोकै पिर हुने भयो होइन। तर पनि उनीहरूभन्दा चाहिँ दोहोरी साजहरू रेस्टुरेन्ट बारमा गीत गाएरै जीविकोपार्जन चल्ने कलाकारहरू जो श्रमजीवी कलाकार छ उनलाई चाहिँ ठुलो धक्का पुगेको छ। यसलाई अब पूर्ण रूपमा यो क्षतिलाई चाहिँ पूर्ति गर्न त दोहोरी गीत प्रतिष्ठान हामी सक्दैनौँ, किनकि राज्यले सकेका छैन हैन। तर पनि दोहोरी गीत प्रतिष्ठानको तर्फबाट हामीले गर्न सक्ने भनेको पहिलो चरणमा राहतहरू हामी वितरण गऱ्यौँ हैन। ती कलाकारहरूलाई खाद्यान्न समस्या छ भने खाद्यान्न चाहिँ नि 2-3 महिनालाई पुग्ने गरी हामी पहिलो दोस्रो तेस्रो चरण गरेर उहाँहरूलाई चाहिँ प्रदान गऱ्यौँ हैन। अर्को कुरा चाहिँ नि खाना त जेनतेन एक बोरा चामल भएपछि 15-20 दिन चल्ला हैन। घर भाडाको सन्दर्भमा हामी घरबेटीहरूसँग पनि अनुरोध गऱ्यौँ, दोहोरी गीत प्रतिष्ठानको तर्फबाट कलाकार हो तपाईँले सहयोग गर्नु पर्यो भनेर हामीले चाहिँ उहाँहरूलाई चाहिँ अनुरोध गऱ्यौँ। अर्को कुरा हामीले थोरै थोरै पनि 5-7 हजार भए पनि थोरै थोरै हामीले चाहिँ पैसा पनि हामीले चाहिँ उहाँहरूलाई चाहिँ सहयोग प्रदान गरेका छौँ, जसको बावजुद चाहिँ उहाँहरूले चाहिँ थोरै भए पनि भाडामा घरबेटीलाई होइन थोरै कतिपय घरबेटीहरूले निःशुल्क रूपमा चाहिँ प्रदान गरिरहनु भएको छ लकडाउनको अवधिमा। कतिपय चाहिँ घरबेटीले आधा भाडा चाहिँ मात्रै लिनु भएको छ होइन, रिक्वेस्ट गऱ्यौँ न त्यो सफल भएको हो। त्यस कारणले थोरै भए पनि मलम लगाउने काम गऱ्यौँ। अरू मूलतः त अब धेरै कुरा त राज्यले नै गर्नुपर्छ होइन। अब राज्य पनि तपाईँको अब फेरि थुप्रै समस्याहरू छन्, राज्य पनि आफै समस्यामा छ होइन। त्यो भएको हुनाले अब हामी कलाकारहरूलाई परेको मर्कामा चाहिँ दोहोरी गीत प्रतिष्ठानले आफ्नो कक्षअनुसार क्षमताले भ्याएसम्म, बलबुद्धिले भ्याएसम्म होइन, हाम्रो पुँजी कति त होइन, हामी पनि त दर्शक श्रोताहरूकै तपाईँको हाम्रो दोहोरी गीत प्रतिष्ठानको संरक्षक सल्लाहकारज्यूहरू, कार्य समितिका साथीहरू, आजीवन सदस्यज्यूहरूबाट थोरै थोरै सङ्कलन गरेर चाहिँ वितरण गर्ने हो। हामीसँग त्यस्तो खालको पुँजी छुट्टै व्यवस्था पनि छैन हैन। त्यो हामीसँग हाम्रो हैसियत अनुसार चाहिँ हामीले साथीहरूको लागि गरेका छौँ।
तपाईँले बिचमा राज्यलाई जोड्नुभयो, सरकारलाई जोड्नुभयो।
हजुर
सरकारले अन्य क्षेत्रहरूलाई केही हदसम्म राहत उपलब्ध गराएको छ, केही हदसम्म व्यवसाय सञ्चालन गर्नको लागि एउटा मापदण्ड तय गरिदिएको छ।
हजुर,
तर कलाकारितामा आबद्ध रहने कलाकारलाई चाहिँ सरकारले केही नगरेको अवस्था छ।
एकदम एकदम तपाईँले भनेको कुरा होइन, यो चित्त बुझ्दैन।
यसमा चाहिँ तपाईँको चित्त बुझ्छ
तपाईँको मैले पटक पटक चाहिँ नि प्रदेश सरकारको होइन, मुख्यमन्त्रीज्यू, अर्थमन्त्रीज्यू, सामाजिक विकास मन्त्रीज्यू होइन लगायतको चाहिँ मान्यज्यूहरूसँग, पोखरा महानगरपालिकाको मेयरज्यूसँग, स्थानीय निकायका जनप्रतिनिधिसँग बारम्बार भनेको छु कि कमसेकम तपाईँको वडामा बस्ने कलाकारहरूलाई तपाईँले राहत दिनुपर्छ होइन, तपाईँले कलाकारलाई चाहिँ सम्मान गर्नुपर्छ, कमसेकम राज्य छ है भनेर चाहिँ एहसास चाहिँ दिलाउनुपर्छ, उनीहरूलाई अनुभूति चाहिँ दिलाउनुपर्छ भनेर मैले पटक पटक भनेको छु। हामीले अनुरोध गरेर कहीँ कतै वडाहरूबाट वडा अध्यक्षज्यूले चाहिँ ल है तपाईँ कलाकार हो, केही समस्या पऱ्यो भने भन्नुहोस् है भनेर वडाको जनप्रतिनिधिहरूले हामीलाई भन्नुभयो भन्ने केही सुनियो। तर मूलभूत रूपमा चाहिँ नि यो त राष्ट्रिय समस्या हो अनि तपाईँको धेरै कलाकार, एउटा दुईटा कलाकारको समस्या भएन नि, धेरै कलाकारको समस्या चाहिँ भएको हुनाले प्रदेश सरकार, स्थानीय सरकारले राज्य तहबाट चाहिँ प्याकेज कम्तीमा होइन श्रमजीवी कलाकारहरूलाई चाहिँ यसरी गर्नुपर्छ है भनेर चाहिँ त्यो खालको प्याकेज घोषणा गरिदिए हुन्थ्यो भन्ने मलाई होइन आम कलाकारहरूलाई यो क्षेत्रमा लागेको चाहिँ हामी लिडरहरू, प्रतिष्ठानको नेतृत्व गरेको साथीहरूलाई त्यो हामीलाई चाहिँ नि त्यो यस्तो गरिदिए हुन्थ्यो है भन्ने आशा थियो, त्यो आशा पुरा हुन सकेन।
तपाईँहरूले माग राख्नुभयो सरकार समक्ष?
एकदम हामीले पोखरा महानगरपालिका होइन चाहिँ स्थानीय सरकार उहाँसँग भन्यौँ, थोरै थोरै राहत त पायौँ महानगरको तर्फबाट होइन, प्रदेश सरकारलाई भन्यौँ होइन, हामीले त भनेको भनै छौँ नि
भनेको जति आवश्यक पर्ने थियो, जति चाहिने थियो त्यति चाहिँ पाइएको छैन।
एकदम होइन। हामी त प्रदेश सरकार नै आफैले चाहिँ तपाईँको हामी त आफै राहत उठाएका छौँ भनेर भन्नुभयो। बरु दोहोरी गीत प्रतिष्ठान गण्डकी प्रदेशको तर्फबाट हामीले 1,00,100 रुपियाँ कोरोना राहत कोषमा मुख्यमन्त्रीज्यूलाई चाहिँ बरु दियौँ हामीले।
ए,
हामीले घाँस कटाएर, किनकि राज्य अघि एक बोरा दुई बोरा तीन बोरा चामल हामीले बाँडेर यो चाहिँ लकडाउन चाहिँ निरन्तर चाहिँ वर्षौँसम्म चल्यो भने हामी त सक्दैनौँ। आखिर अन्ततगत राज्यले नै अभिभावकत्व निभाउनु पर्छ भन्ने हिसाबले राज्यलाई सहयोग गरे, तर हामीले चाहिँ पाएनौँ राज्यबाट।
के लाग्छ तपाईँलाई कोरोना रोकथाम तथा नियन्त्रणका लागि राज्यले जुन खालको प्रयास गरिरहेको छ त्यो प्रयास ठिक छ अथवा छैन? एउटा कलाकारको हैसियतले अथवा तपाईँ एउटा जिम्मेवारी संस्थाको अध्यक्षको हैसियतले के भन्न चाहनुहुन्छ?
यस्तो छ, अब मैले भने नि यो कोरोना चाहिँ एउटा नौलो विषय भयो होइन, नौलो चाहिँ भयो। अब राज्यले के गर्ने कसो गर्ने भनेर राज्य अनौल भएको विषयमा होइन राज्यसँग हामीले अनुरोध गर्ने हो होइन, अब विरोध गरेर त यहाँ सीमा नै छैन, अनुरोध गर्ने हो। अब कोरोनाको सन्दर्भमा राज्यको तर्फबाट चाहिँ जुन भूमिका निभाउनु पर्थ्यो उहाँहरूले त भन्नुभयो अरू कुराहरू चाहिँ तपाईँ म्यानेज गर्नु, कोरोना लगाइसकेपछि अब चाहिँ नि के अरे PCR चाहिँ रिपोर्ट चाहिँ पोजिटिभ भएपछि चाहिँ त्यसको राज्यले सबै व्यवस्थापन गर्छ, यद्यपि गरेको पनि छ। गण्डकी प्रदेशको त तपाईँको चाहिँ लमजुङ जिल्लाको अध्यक्ष हाम्रो अनुज अधिकारीजीलाई चाहिँ उहाँलाई चाहिँ कोरोना पोजिटिभ देखियो होइन, आइसोलेसनबाट चाहिँ नि उहाँ चाहिँ कति 21 दिन उहाँ चाहिँ तपाईँको दुई पटक चाहिँ PCR test गर्दा पनि उहाँको चाहिँ पोजिटिभै देखिएको हुनाले उहाँ लामो समय बस्नु पर्यो। त्यहाँ चाहिँ हाम्रो अनुरोधमा त्यहाँको सांसदज्यूहरू होइन, सिडिओ साहबहरू सबै गएर सहानुभूति दिनेहरू कुराहरू भएको छ। तर आइसोलेसनको मात्रै सबै नरहेछ, किनकि आइसोलेसनमा त दाल भात खाना दिने बस्नको व्यवस्था मात्रै गर्ने रहेछ। आइसोलेसनमा बस्नेहरू अरू डाइटका कुराहरू सबै कुराहरू त सबै स्वयं व्यक्तिले गर्नु पर्दो रहेछ। मेरो भनाइ के हो भने कमसेकम चाहिँ नि तपाईँको कोरोना पोजिटिभ छ भने उसको सम्पूर्ण खर्च चाहिँ राज्यले गर्नुपर्छ।
यो कोरोना महामारीकै बिचमा लकडाउनकै समयमा तपाईँकै प्रतिष्ठानमा आबद्ध भएका केही व्यक्तिहरूले गीत सङ्गीतहरू पनि निकाल्नुभयो भने त सबैले गीत सङ्गीतहरू निकाल्नु भएको छ, थुप्रै गीत सङ्गीतहरू बजारमा आएका छन् र केही गीत सङ्गीतहरू कन्ट्रोभर्सीमा पनि पर्यो, तपाईँहरूले विज्ञप्ति पनि निकाल्नुभयो, तर त्यो विज्ञप्तिले त्यति साह्रै काम गरे जस्तो देखिएन।
हजुर
के भन्नुहुन्छ?
होइन, यस्तो छ, अब त्यो फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। फेरि त्यसो भनिरहँदा मैले तपाईँले नेगेटिभ रूपमा चाहिँ बुझ्नुभयो, व्याख्या गर्नुभयो भन्नेतिर म जान्न होइन।
दोहोरी गीत प्रतिष्ठान एउटा सामाजिक सङ्घ संस्था अन्तर्गत गठन भएको चाहिँ नि संस्था हो। यसले कलाकारहरूको एउटा चाहिँ छरिएर रहेका कलाकारहरूको एउटा चाहिँ आत्मीयता हैन बढाउनको लागि, एउटा परिवार जस्तो जमघट गर्नको लागि यो चाहिँ गठन भएको एउटा सामाजिक संस्था हो। यो चाहिँ विशुद्ध कलाकारहरूको हकहितको लागिमा अग्रजहरूलाई सम्मान गर्ने, नवप्रतिभाहरूलाई प्रोत्साहन गर्ने खालको कार्यक्रमहरू चाहिँ हामी गर्दै आइरहेका छौँ र सँगसँगै हामी समाजसँगै छौँ है भनेर हामीले समाज परिवर्तनको लागि चाहिँ नि थोरै थोरै कुराहरू चाहिँ गीत सङ्गीत बाहेकका कामहरू पनि सामाजिक कामहरू गर्दै आइरहेका छौँ। यो सन्दर्भमा यहाँको प्रश्नमा चाहिँ मेरो चाहिँ नि अब त्यसमा अब्जेक्सन के छ भने, जस्तै कलाकारहरूले अहिले चाहिँ सिजनेबल गीतहरू, तिजका गीतहरूमा विकृति रत्यौली भित्रियो होइन, तिजका गीतमा गिटारहरू बजाएर चाहिँ यहाँ उभो, गाई जात्रा पुरुषको चाहिँ साडी लगाएर चाहिँ तपाईँ पुरुषले चाहिँ तिज गीतहरू गाए होइन, बियर बारमा चाहिँ डान्स बारमा गएर चाहिँ तिजका गीतहरूको सुटिङ भयो। यो सन्दर्भमा आम दर्शक श्रोताहरूको पनि तपाईँको ध्यानाकर्षण चाहिँ हामीलाई गराउनु भयो होइन, चिन्ता चासो व्यक्त गर्नुभयो विभिन्न मिडियाबाट भेटघाट गर्दा। एउटा दोहोरी गीत प्रतिष्ठान गण्डकी प्रदेशको अध्यक्षको नाताले होइन र लोक संस्कृति र मौलिक लोकगीत सङ्गीतको चाहिँ संरक्षण प्रवर्धन गर्न पर्छ भनेर त्यो यात्रामा चाहिँ नि अनवरत रूपमा लागेको एउटा सङ्गीतको विद्यार्थीको नाताले चाहिँ हामीले के गर्यौँ भने यो बेठिक हो है र हामी आधिकारिक रूपमा संस्थागत रूपमा नेपाली गीत सङ्गीत होइन, मौलिक गीत सङ्गीतलाई चाहिँ बिगार्ने होइन, सिजनेबल गीतहरूलाई
त्यो त तपाईँहरूले चाहिँ विज्ञप्ति निकाल्नुभयो, त्यो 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 त्यहाँसम्म हामीलाई थाहा छ।
विज्ञप्ति मात्रै निकालेनौँ, विज्ञप्ति निकालेर सर्जक संस्थाहरू सम्बन्धित कलाकारहरूको ध्यानाकर्षण गरायौँ हामी एक होइन। अर्को चाहिँ तपाईँको हामीले कमिटी गठन गऱ्यौँ, विकृति विसङ्गति न्यूनीकरण कार्यदल केन्द्रमा केन्द्रीय समितिले उपमहासचिवज्यूको नेतृत्वमा गर्यो
तर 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 त्यस पश्चात तपाईँले विज्ञप्ति निकालिसके पश्चात पनि तपाईँले जुन खालको विज्ञप्ति निकाल्नुभयो त्यो विज्ञप्ति निकालिसके पश्चात पनि गीत सङ्गीत त आए त पछिल्लो समयमा आएकै छन्।
होइन। हामी तर होइन त्यो आए एक दुई त आए, तर धेरै रोग के भन्ने कुरा पनि त मिडियाले कुरा गर्नु पर्यो नि त। त्यो कुरा त हामीले विज्ञप्ति जारी गरेर विकृति विसङ्गति न्यूनीकरण कार्यदल चाहिँ गठन गरेर प्रदेश स्तरमा प्रदेशभित्रका कलाकारहरू पहिला कार्य समिति, मेरो कार्य समितिका साथीहरू अनि जिल्लाका साथीहरू को कसले त्यो गीत चाहिँ तपाईँको त्यस्ता खालका विकृति दुई अर्थ लाउने खालको समाजमा अपक्ष खालको होइन, नेपाली गीत सङ्गीतलाई चाहिँ भद्दा बनाउने खालको चाहिँ कसले गर्नुभयो, तिनको चाहिँ बायोडाटा चाहिँ तिनको चाहिँ नामावली सङ्कलन गरियो, ती कलाकारसँग बसियो, संवाद गरियो, अनुरोध गरियो होइन, अनुरोध गरियो। कतिपय कलाकार साथीहरूले युट्युबबाट त्यो गीत हटाउनु भएको छ, कतिले नाम सच्याउनु भएको छ, संशोधन गरेर चाहिँ हाल्नु भएको छ होइन, सार्वजनिक रूपमा चाहिँ नि माफी माग्नु भएको छ कतिपय कलाकारले, त्यो पनि त राम्रो हो नि त। मैले भन्न खोजेको 100% हामी गर्न सक्दैनौँ, हामी राज्य त होइनौँ, हामी त एउटा संस्था हो, सामाजिक संस्था हो। कलाकार साथीहरूलाई अनुरोध गर्ने हो, निवेदन गर्ने हो होइन, तपाईँहरू चाहिँ मौलिकपनलाई चाहिँ जोगाइदिनुहोस्, नेपाली गीत सङ्गीतलाई चाहिँ संरक्षण सम्वर्धन गर्न तपाईँको अहम भूमिका खेलिदिनुहोस्, अनुरोध गर्ने हो हामीले।
लाग्छ तपाईँलाई लागेको छ अहिले पछिल्लो समयमा जति पनि गीत सङ्गीतहरू आइरहेका छन् मौलिकपन जोगाइरहेको अवस्था?
हराउँदैछ, हराइरहेको छ। त्यसप्रति दोहोरी गीत प्रतिष्ठानको एकदम गम्भीर ध्यानाकर्षण भएको छ र हामीले कार्यदल गठन गरेबाट धेरै कामहरू भएको छ, धेरै कामहरू भएको छ। यद्यपि निष्कर्ष होइन, रिजल्ट आउन त समय लाग्छ नि त होइन, रिजल्ट आउन समय लाग्छ, रिजल्ट कुर्नुपर्छ एउटा कुरा। अर्को कुरा हामी राज्य होइनौँ नि, हामी त अहिले कम्पनी रजिस्टरको कार्यालय अब नेपाल सरकारको आधिकारिक निकायसँग पनि हामी त्यो छलफल गरेका छौँ होइन, रोयल्टी सङ्कलन समाज, प्रस्तोता समाज, दोहोरी गीत प्रतिष्ठानले चाहिँ सहकार्य गरिरहेको छ उहाँहरू, हामीले भनिरहेका छौँ यदि चाहिँ त्यस्ता खालका चाहिँ गीतहरू होइन हाम्रो अनुरोधमा पनि नहटाएको, हाम्रो अनुरोधलाई पनि स्वीकार नगरेर त्यस्ता खालका चाहिँ भद्दा मजाक खालका चाहिँ नि आफ्ना चाहिँ प्रस्तुतिहरूलाई चाहिँ शैलीहरूलाई परिवर्तन कलाकारले गरेनन् भने राज्यले कानुनको दायरामा ल्याएर कारवाही गर्नुपर्छ। हामीले भनेका छौँ राज्य तयार छ, तर राज्य एकचोटि दुईचोटि एउटा दुईटा व्यक्तिहरूलाई मात्रै तपाईँ कारवाही गरेर त तपाईँको चाहिँ सम्भव छैन। मेरो अनुरोध, दोहोरी गीत प्रतिष्ठानको अनुरोध, राज्यले नीतिगत रूपमा निर्णय गर्नुपर्छ। जसरी फिल्म सेन्सर बोर्ड छ त्यसरी नै चाहिँ चलचित्र विकास बोर्ड छ, त्यसरी नै लोक सङ्गीत विकास बोर्ड वा लोक दोहोरी विकास बोर्डको स्थापना गर्नुपर्छ, जसले गर्दा यस्ता खालका गीतहरू चाहिँ बजारमा जान पाउँदैनन्।
हस्, अर्को प्रश्न यहाँको लागि, अन्तिममा छौँ हामी। अहिले पछिल्लो समयमा धेरै कलाकारहरू आफ्नै युट्युब च्यानलहरू खोलिरहेका छन् होइन। हिजो कम्पनीमा भर पर्ने कलाकारहरू आज आफ्नै युट्युब च्यानल खोल्न बाध्य छन्, कारण के हो र के अब कम्पनीमा भरै नलागेकै हो कलाकारहरूलाई, के छ तपाईँको यसमा आफ्नो धारणा चाहिँ?
यस्तो छ, कम्पनी एउटा एजेन्ट हो, हैन। अब यो शब्द भनिरहँदा फेरि तपाईको फेरि अब दर्शक श्रोताहरू, कम्पनी चलाउने मालिकहरूलाई चाहिँ आपत्ति लाग्न सक्छ, स्वाभाविक हो हैन। कम्पनीले धेरै कलाकारलाई सोस्यो, यद्यपि धेरै कलाकारलाई पनि बनाएको छ है फेरि हैन। ती बनाउने कलाकारहरू, बनाउने कम्पनीहरू कम छन्, धेरैले प्रयोग गरे, कलाकारको शोषण भयो हैन। उनले पाउनु पर्ने रोयल्टीदेखि लिएर उनले पाउनु पर्ने सेवा सुविधा कम पाए हैन, र कम्पनीबाट गीत जाँदा चाहिँ कलाकारलाई फाइदा चाहिँ भएन अहिले हैन। त्यस कारणले अहिले बहुचर्चित गायकहरू, चर्चामा आएका कलाकारहरू, सर्जकहरूले आफ्नै व्यक्तिगत नाममा चाहिँ युट्युब खोलेर बजारमा चाहिँ ल्याएका छन् हैन। यसले के हुन्छ भने तपाईको कलाकारहरूको, आम कलाकारको धारणा युट्युब भनेको पेन्सन हो हैन। हामीले सिर्जना राम्रो गर्न सकियो, दर्शक श्रोताले मन पराइदिनु भयो, देश विदेशमा बसेकाले मन पराइदिनु भयो भने त्यो युट्युबबाट चाहिँ धेरै थोर पैसा चाहिँ नि आउँदो रहेछ हैन। त्यो चाहिँ नि अहिले यो लकडाउनको कुरामा भन्नुहुन्छ, राम्रा कलाकारहरूले 15-20 हजार 50 हजार नियमित रूपमा आइरहेछ
तपाईँले यसो भनिरहँदाखेरि सामान्य एउटा गाउँको कलाकार जो अब म कलाकारिता क्षेत्रमा प्रवेश गर्न चाहन्छु भन्दैछ, तर उससँग पैसा छैन, युट्युबको लागि त पैसा चाहिन्छ, युट्युबको लागि त पैसाको खेलो गरिरहेको छ, ट्रेन्डिङमा ल्याउनको लागि पैसा बगाउनु पर्छ खोला जस्तै।
होइन।
यसमा चाहिँ तपाईँले के कसरी
होइन, त्यस्तो यस्तो छ, अब पैसा हुनेले बगाउँछन् स्वाभाविक रूपमा हैन। त्यो कम्पनी हुँदा पनि बगाउँछन्, कम्पनीमा लगानी गर्दा पनि तपाईँको सम्झौताहरू हुन्छ हैन। गीत चाहिँ नि तपाईँको एउटा मिडियामा बजाउनको लागि चाहिँ तपाईँको एकचोटि बजाउँदा कति, 10 चोटि दिनको बजाउँदा कति, त्यो त देखिया छ। तर हामीले के बुझ्छौँ बाहिर दर्शक श्रोताले के ओहो यो गीत बेसरी चल्याएर मिडियाले भयङ्कर चाहिँ हानेको हानै छ, भयङ्कर देखाएको देखाइ छ, त्यसको यथार्थ अर्कै हुन्छ। जसले धेरै पैसा तिर्यो त्यसको धेरै मिडियामा चाहिँ गीत बजेको छ नि त हैन। त्यस कारण म के भन्छु, युट्युब भन्ने व्यक्तिगत कुरा हो कलाकारको हैन। आफ्नो चाहिँ सम्पत्ति, आफ्नो चाहिँ सर्जकले, स्रष्टाले, कलाकारले मेरो नाममै चाहिँ गर्छु भन्ने त आपत्ति भएन नि। म्युजिक कम्पनीलाई आपत्तिको कुरा छ र छैन, त्यो त तपाईँको कलाकार आफै एउटा व्यावसायिक हुन्छु, आफ्नो सिर्जना आफ्नै युट्युबबाट जान्छ, भलो दुई चारजनाको मात्रै न अलि बढी गएको छ, युट्युबबाट पैसा पाएका छन्, धेरै त डुबेकै छन् नि, तर आत्मसन्तुष्टि त छन् नि हैन। यसो हेर्दा कम्पनीले चाहिँ पैसा चाहिँ भयङ्कर कमाए, मलाई दिएनन्, कम्पनी मालिक चाहिँ नि घर भएको छ, घर बनाएको छ काठमाडौँमा पोखरामा हो, काठमाडौँ पोखरामा घर बनाएको छ, जसको 1 रुपियाँ लगानी छैन बाबै।
आत्मसन्तुष्टिको लागि युट्युब खोलिएको छ
कलाकार जसले दुःख गरेको छ, सिर्जना गरेको छ, लगानी गरेको छ, ऊ चाहिँ कंगालको कंगाल हैन। कम्पनी मालिक घर र गाडी चढेको छ। यसको विरुद्धमा पनि कलाकारले व्यक्तिगत स्वतन्त्रता कुरा हो, कलाकारले चाहिँ आत्मसन्तुष्टि चाहिँ भएका छन्। तपाईँको कुरा चाहिँ नि सामान्य कलाकारलाई
भनेपछि प्रतिष्ठानले यसतर्फ चाहिँ प्रत्यक्ष रूपमा
अनि यो त प्रतिष्ठानले लिने कुरा भएन नि। जे कुरा श्रीमान श्रीमती कल गर्यो अनि प्रतिष्ठानले गर्लफ्रेन्ड बोयफ्रेन्ड भयो, कलाकार हुँदैमा चाहिँ प्रतिष्ठानले सबै कुरा भन्ने हुन्न। युट्युब च्यानल भन्ने कुरा चाहिँ नि व्यक्तिगत कुरा हो हैन। व्यक्तिगत कुरामा म एउटा सर्जक हो, कलाकार हो, मलाई चाहिँ कम्पनीमा जान मन लाग्यो भने युट्युब च्यानल भइरहेछन्, मेरै म अध्यक्ष हो प्रदेशको हैन, मेरो युट्युब च्यानल छैन। म अब भरेभोलि काठमाडौँ जाँदैछु, लकडाउन खुल्यो, अब दुईटा गीत मैले गर्दैछु, मैले कम्पनीलाई दिने हो, बुझ्नुभयो नि।
ए आफ्नो युट्युब त ए
म छैन, मेरो छैन। मलाई धेरै साथीहरूले सल्लाह सुझाव दिइरहनु भएको छ मेरो कार्य समिति, तपाईँ युट्युब च्यानल गर्नु पर्यो, ए तपाईँ यस्तो पैसा खनखन्ती आउँछ यता, ठिक छ, कमाउनु साथीले कमाउनुहोस् होइन, रमाउने साथी रमाउनुहोस्, नियमित अपडेट हुनुपर्छ होइन। त्यस कारणले सङ्गठनका कामहरू अरू गर्दा म व्यस्त छु, युट्युबतिर मन लागेन, तपाईँहरू लाउनुहोस्, भोलि आवश्यक परेको छ भने सल्लाह सुझाव लिएर चलाम्ला भनेको छु। मेरै गीत कम्पनीमा जाँदैछ,
हस्, अन्तिममा तपाईँ अब कलाकारको भविष्यका लागि तपाईँ के देख्नुहुन्छ? भविष्य कलाकारको के कस्तो छ? लकडाउन कोरोना महामारीले के कस्तो पाठ सिकायो कलाकारलाई?
धेरै कुरा सिकायो हैन। जस्तै हामी कला गला भएका साथीहरू, स्रष्टाहरू, सर्जकहरू हैन, हामी गीत मात्रै गाएर आत्मनिर्भर थियौँ हैन। हिजो मेला महोत्सव, यो 6 महिना मेला महोत्सव कस्तो हुन्छ, यद्यपि मैले गीत गाउन बिर्सन्छु कि जस्तो कहिले कहिले भान हुन्छ क्या हैन। त्यो भएर म कार्यक्रमहरूमा जस्तै लाइभ दोहोरीहरू अरू अरूमा गएर मिडियाहरूमा गएर अलिअलि चिच्याइरहन्छु, कराइरहन्छु हैन। कतै मेरो चाहिँ नि मैले बिर्सने त होइन गीत गाउने भन्ने, अब लाइभ दोहोरी गाउँदा म अकमकिन्छु, मलाई गाउन आउँछ कि आउन भनेर धेरै साथीले भनिसक्नुभयो, बिर्सियो अध्यक्षज्यू गीतै गाउन भन्ने भयो नि त 6 महिना हैन। अब चाहिँ आत्मनिर्भर चाहिँ हामी हुनुपर्दो रहेछ। कलाकार मेला महोत्सव र दोहोरीको भरमा मात्रै नबस्नु पर्ने रहेछ। त्यसको अलावा सानोतिनो इलाम पेसा हैन, व्यवसाय चाहिँ गर्न पर्दो रहेछ।
अब अन्त्यमा कलाकारहरूलाई तपाईँको सुझाव चाहिँ के छ? लकडाउनले के कस्तो खालको पाठ सिकायो कोरोना महामारीले, के कस्तो खालको पाठ सिकायो?
विशेष गरी कलाकारहरूलाई यो कोरोना महामारीले धेरै कुरा सिकाएको छ। यद्यपि कुनै कुनै ठुलो भूकम्पले केही कुराहरू सिकायो नि त नेपालीलाई, होइन? अब यो कोरोनाले पनि विश्वमा चाहिँ अमेरिका ठुला ठुला देशहरूमा के सिकायो भने अब आत्मनिर्भर हुनु पर्दो रहेछ, होइन? बोइलरका चाहिँ बस्नु नहुँदो रहेछ, नियमित व्यायाम गर्नु पर्दो रहेछ, यता उता धेरै कुराहरू सिकायो उनीहरूलाई विकसित देशहरूमा भने हाम्रो देशका कलाकारहरूको सन्दर्भमा कुरा गर्दैछु। कलाकारहरूलाई चाहिँ तपाईँको जुन गाउँदै आएको अथवा आफ्नो पेसा चाहिँ जो गीत सङ्गीतमा छ, यसको अलावा पनि केही न केही पेसा व्यवसाय चाहिँ अँगाल्न पर्दो रहेछ, जसको कारणले गर्दा हामी चाहिँ आत्मनिर्भर हुन्छौँ, आफू र आफ्नो परिवार चाहिँ जीविकोपार्जन चाहिँ अब जीवनयापन गर्न सहज हुन्छ भन्ने कुरा छ। किनकि हामी गीत गाइराख्यौँ, गीत गाउँदा गाउँदा राम्रै आम्दानी छ, देश विदेशमा चाहिँ कार्यक्रमहरू छ, आम्दानी भइरहेको। हामीलाई चाहिँ यस्तो लकडाउन होला अनि हामी घरमै थुनिन पर्ला भन्ने हामीले सोचेका पनि थिएनौँ, होइन? तर अहिले चाहिँ त्यो आयो। त्यसले गर्दा चाहिँ हामी गाउँबाटै आएका हौँ हिजो, होइन? गाउँको रोदीमा गीत गाएर आएको साथीहरूले गाउँका चाहिँ नि बन्जर जमिनहरूको चाहिँ संरक्षण गर्ने, त्यहाँ खेती गर्ने, पोखरामा पनि अथवा आफू जुन ठाउँमा छ, नेपालको जुन कुनामा छ, जहाँको कलाकार हुनुहुन्छ त्यहाँ व्यक्तिगत वा सामूहिक लगानीमा चाहिँ नि हामी कृषि खेती गर्ने, अरू व्यवसायहरू गर्ने, महिला दिदीबहिनीले पार्लर लगायतका सिलाइ कटिङका बुटिङका तालिमहरू चाहिँ नि सिक्ने, पुरुष साथीहरूले पनि त्यस्तै खालका तालिमहरू, उद्यमशीलता चाहिँ को तालिमहरू लिएर आफू चाहिँ उद्योगिक व्यवसाय चाहिँ हुनुपर्दो रहेछ। त्यहाँ सानोतिनो व्यवसाय गरियो भने भोकमरीबाट चाहिँ हामी चाहिँ मर्दैनौँ भन्ने नै कुरा सिकाएको छ। र सम्पूर्ण आम कलाकारहरूलाई, अग्रज कलाकारहरूलाई, होइन, समकालीन साथीहरूलाई पनि मेरो त्यही अनुरोध छ, गीत गाउने अलावा पनि हामीले चाहिँ केही न केही एउटा पेसा चाहिँ अपनाउँ, जसको कारणले आत्मनिर्भर बनेर हामी चाहिँ दैनिक जीवन चाहिँ सहज रूपमा चाहिँ अगाडि बढाउन सक्छौँ भन्ने कुरा नै मेरो अनुरोध हो।
हस्, यहाँको समय र संवादका लागि धेरै धन्यवाद छ।
धेरै धेरै धन्यवाद छ आदरणीय सन्तोषजी, तपाईँ र विशेष गरी प्रेमजी र परिचय टिभी, जसले चाहिँ बेला मौकामा गीत सङ्गीतका बारेमा, व्यक्तिगत जीवनका बारेमा, सामाजिक जीवनका बारेमा चाहिँ यसरी चाहिँ बहस छलफल गर्न पाउँदा चाहिँ अत्यन्तै खुसी लाग्छ। यो महत्त्वपूर्ण चाहिँ छलफल, होइन, यो कुराकानीमा चाहिँ नि दोहोरी गीत प्रतिष्ठानको बारेमा, मेरो व्यक्तिगत जीवनको बारेमा र समग्र कलाकारहरूका बारेमा कुरा गर्ने एउटा अवसर पाएँ। धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद।